ल खत्तम। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
ऐना हेरेर लाउ माया लाउने भए धोको फेरेर। ओहो, भगवान्ले दुईटा चिज चाहिँ बनाएकै हुन् कि, एउटा यो ऐना, अर्को चाहिँ मेरो अनुहार। मेरो असलमा बिहा नहुनुको कारण त के होला? यो ऐना फुटे झैँ मेरो पनि परमा फुटेकै छ होला, फुटेकै छ होला।
ए होइन अङ्कल, बाटोमा निदाएर सपना देख्न थाल्यो क्या?
किन अङ्कल? कसको अङ्कल? कहाँको अङ्कल? अझै साइनो लाउँदै रहेछ, को बच्ची नि हस्?
होइन, जमाना नि के भएका हुन्, बाउ समानका मान्छेलाई सम्मान गरेर बोलाउँदा त्यसै पो रिसाउँछन् बा।
के रे के रे, म तेरो बाउको उमेरको मान्छे अरे, बिचा साइनो नगास, मेरो साइड नबिगार।
होइन, कताको साइतो र भन्नै नहुने।
कताको हुनु नि, अहिलेसम्म बिहे भएको छैन, त्यही भएर केटी हेर्न हिँडेको। बाटो काट्दा नि ऐना हेरेर हिँड्छ। बिहे गर्नु मन भयो भन के रे?
यस्तो पिण्ड खाने उमेरमा बिहे गर्छु भन्ने, अझै मसँग मर्न नसकेको त्यस्तो पिण्ड खाने खालकी खोजे भयो नि।
होइन, कति माथिकी केटी रहेछ गाँठे, कसकी छोरीस् भन् त?
म कालेकी बहिनी हुँ, कालेकी। मान्छे चिन्ने उमेर गइसकेछ, बिहे गर्दै हिँड्छु पो भन्छन्। सपना देख्ने मान्छेलाई नदेखो भन्न नमिल्ने।
सपना त राम्रै देखेछु, त माझघर कालेकी बहिनी हौ?
अँ, म कालेकी बहिनी हुँ, बल्ल चिन्यौ?
अँ चिने, दाइ त लोसेली जस्तै छ के रे, बहिनी त गोरे रहेछ म जस्तै।
हामी जस्तो भयो भने तिमीलाई के भयो त नि?
हुने बेला आफ्नो मान्छे अलि नराम्रो हुँदा यो चित्त फाटेर आउँदो रहेछ के।
हुनेवाला रे, कसलाई हुनेवाला भनेको बुढा तिमीले?
मेरो कुरा कसले सुन्दैछ कुन्नी, तिमी मात्रै छौ रे यहाँ,
अरू कसलाई देखाऊ र यहाँ? जे पाए त्यही।
कसलाई देख्नु रे यहाँ? वारी हेरौँ भने नि तिमी नै छौ, पारी हेरौँ भने नि तिमी नै छौ।
म रे तिमीलाई पागल खानमा लगेर भर्ना गर्नु पर्ला जस्तो छ। तिमीलाई पात कि बुढा?
ठिकै भयो, बुढो हुनु मन थियो तिमीले नै भन्थ्यौ, आनन्द आयो। यो गर्मी महिनामा छारिया बसे चाहिँ शीतल
बाउ भनेर बोलेको त बुढो त फुडो पो रहेछ। तँलाई पापी बुढा, तेरो बुढेसकालमा यत्रो हिम्मत, कहाँ पो पुग्लास् र त बुढो?
मारिनी चाचरीले चप्पल सारे रहेछ। ओइ एम्बुलेन्स बोलाऊ त।
ल खत्तम।
हेर, यति राम्रो हाम्रो गाउँमा बाटाघाटा नदी नालाहरू सरसफाइ गरेर चिटिक्क पार्ने हो भने पर्यटकको कति सम्भावना छ। हेर त, ल हेर, त्यो चाँदी जस्तै टलक्क टल्केको हिमालले मतिर फर्केर मेरो आँखा तिरिमिरी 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 पारे। यस्तो स्वर्ग जस्तो गाउँमा मान्छे बस्न छोडेर सहर बजारतिर जाने। राम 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 राम, मान्छेको पारा।
ए सापट्टि होइन, बारीमा मकै झारले खाइसक्यो, तिमी त बाटोको झार पो उखाल्दैछौ त।
तिमी बिचमा प्वाक्क नबोल का, तिमीलाई थाहै छैन रहेछ।
होइन, के थाहा भएन मलाई।
गाउँको शोभा भनेको नै बाटोघाटो भन्ने कुरो, त्यति साधारण कुरो त तिमीलाई थाहा नरहेछ। तिमीलाई के सिकाउनु अरू? यहाँ आऊ बरु मलाई सहयोग गर।
ल ल, म पनि सहयोग गर्छु।
गाउँघरका बाटाघाटाहरू सफा सुग्घर राख्ने, घर घरमा शौचालयहरू निर्माण गर्ने, अनि विदेशीका युवाहरूलाई पनि यहीँ बोलाएर रोजगार सिर्जना गर्ने हो भने हामी विदेशीको भर पर्नु पर्दैन का। विदेशी युवाहरूलाई नि यहीँ बोलाएर रोजगार दिन सकिन्छ का हामीले।
यस्तो राम्रो काममा त त्यो ठुले लट्ठुले पनि साथ दिनुपर्ने होइन र?
सुन का, अर्काको भर परेर कहिल्यै पनि काम गर्ने होइन का। यी आज मैले काम गरेँ तिमीले सघाऊ, भोलि तिमीले काम गर्छौ अर्काले सघाउँछ। यस्तो हुँदै जाँदाखेरि टोल सफा, गाउँ सफा, देशै सफा हुन्छ का।
होइन सापट्टि, छोरीको बिहा आँट्यो क्या हो, बाटो त सफा गर्दैछौ त।
होइन, तेरी छोरीको बिहा गर्नुहुन्न, बाटो सफा गर्ने काममा छोरीकै बिहा गर्नुपर्ने, नत्र बाटो त्यत्तिकै छोडिदिने। कस्तो वहियात मान्छे रहेछ।
नरिसाउ न सापट्टि।
अझ सापट्टि भन्छस्, आफूभन्दा ठुलो मान्छेसँग बोलेको त्यही हो।
अनि आफूभन्दा ठुलो दाइसँग बोल्ने तरिका त्यही हो तेरो।
ल ल माफ माफ, गल्ती भयो।
यसरी बाटाघाटा सरसफाइ गर्यो भने घरको शोभा पनि बढ्छ। वल्ला गाउँ पल्ला गाउँले पनि हामीलाई राम्रो दृष्टिकोणले हेर्छन्। मान्छे सभ्य हुने भनेको यिनै कारणले गर्दा हो, बुझिस्?
अनि सापट्टि छोरीको बिहे गरेर एक टपरी भात हामीलाई खुवाउने होइन?
नात्यो का, त्यो दिन पनि आउँछ। छोरीको जात घरमा राखेर त भएन नि।
ल त नि सापट्टि, हामी अब आफ्नो आफ्नो घर जान्छौँ।
ल त नि हस् त सापट्टि, हामी पनि आफ्नो आफ्नो घर।
ल ल, म पनि घर जान्छु का। बरु बिहान बिहान 1-2 घन्टा सबैलाई बाहिर निस्केर बाटोघाटो सफा गर्ने भन का। अब घर मात्र होइन, गाउँ नै सफा गर्नु पऱ्यो का। म पनि जान्छु।
हुन्छ हुन्छ सापट्टि, सबैलाई सफा गर्न लाउँछौँ।
दिदी, ए दिदी, पर्ख न पर्ख,
के भयो ज्ञानी, कता जाने हिँडेकी?
यतिकै हिँडे कि? अनि तिमी पढाउन गएनौ?
हेर्न आज घरमा काम थियो, बा पनि पारी गाउँतिर जानुभयो। हिँड्जाम हाम्रै घरतिर, म पनि एक्लै छु।
होइन दिदी, आज चाहिँ मलाई फुर्सद छैन, घर जान चाहिँ भ्याउनु होला म।
किन डेटिङ जाने होस् र त्यो अस्तिको केटासँग?
के को केटा हुनु नि, यहाँ बुढाहरूले लाइन मारेर हैरान छ।
बुढा रे, बिहे गरेपछि हुने बुढा त हो नि, अहिले पो बोयफ्रेन्ड।
नहाँस्न, यहाँ कति टेन्सन परेर झन् सल्लाह गर्ने भनेर आएकी छु, हाँसेर मात्र उडाउँछे।
भन्न भन्न के भो, भन्नु छैन अनि त्यत्तिकै रिसाउँछ।
त्यो ऐने बुढाले मलाई साह्रै हैरान पार्यो के, जता देखे पनि जिस्काउँछ।
जिस्काएर के भो त? कि बिहे नै गर्छु भने त्यसले गर्दैन त बिहे।
तैँले गर्न, तेरो पनि बिहे गर्ने उमेर भएछ के रे?
मलाई त तँलाई जसरी जिस्काएकै छैन, नत्र त
नत्र के भन्न।
कि त बिहे नै हुन्थ्यो कि त त्यो ऐने बुढोले बिहेको ब शब्द पनि निकाल्थेन, बुझिस्? सुन, त्यो ऐने बुढासँग
यदि यसो हो भने भोलि बिहानदेखि कार्यक्रम सुरु होइन त?
हो भोलिको राम्रो साइट निकालेर काम अगाडि बढाउला। अहिले जाउँ कि?
मुर्गाको सम्पत्तिमा भोलिदेखि मजाले मोज गरिने भयो होइन त?
फेरि साँच्चैको माया बस्यो, साँच्चैको बिहे गर्नु पर्यो भनेर नभन्ने फेरि।
मन पनि मिल्ने उमेर पनि मिल्ने भए त अँ भन्थ्यो होला, तर यो असम्भव।
अघि हाम्रो घर जाम भन्दा तँलाई फुर्सद नहुने, यहाँ यसरी गफ चुट्न पाएपछि जाम भन्दा नि हिँड्न नखोज्ने, घर जा।
ल ल।
के गर्नु, अर्कालाई उडाउँदैमा ठिक्क छ, पछि आफूलाई के हुने थाहा छैन।
अब राम्रै तरिकाले बाख्रा फार्म गर्न पर्ला जस्तो छ। 100-200वटा बाख्रा पाल्न पाएदेखि केही हुन्थ्यो कि। अब एउटै बोको बेचे पनि 20,000 रुपियाँ दिन्छन्। मलाई किन जानु पर्यो विदेश?
घरै चलाउन गाह्रो भएपछि अब विदेश नगएर के हावा खाएर बस्ने? ल नमस्कार गरे।
नमस्कार नमस्कार। यहाँ पाइलै पछि पैसा छ भने तिमीलाई के थाहा? होइन, किन जानु पर्यो का तँलाई विदेश? कुखुरा पालेको छैन। अब एकै सिजनका कुखुराले लाख 1.5 लाख रुपियाँ झ्वाम्म पारे खोल्टी हाल्दा फेरि नि तँलाई अझ पैसाले पुगेन।
के गर्ने सापटे त, यसपालि पालेको कुखुरा सबै मरे।
ल खत्तम भएछ नि। के भएर मरे बा त्यत्रो कुखुरा? केमा कमी थियो?
हेर्नु न सापटे अङ्कल, के भो के भो भनेको, अब ब्याङ्कबाट अब ऋण लिएर कुखुरा पालेको, त्यो पैसा कसरी तिर्ने तिर्ने।
एकपटक त्यस्तो भयो भनेर डराएर पेसै छोडिदिने? नडराका, काम गर्दै जाँदा बिग्रिन्छ त नि, फेरि ब्याङ्कले लोन पनि देला।
मलाई त घरबाट बाले विदेश जा भनेछ, म त विदेशै जान्छु होला।
होइन का, विदेशमा गएर के काम गर्नुपर्छ तेरा बाउले देखेको छ अरे। अब हामी विदेश जाने पनि होइन, विदेश जानु पनि पर्दैन। कुरो बुझिस्? तेरा बाउले सहयोग गर्दैन भने म गर्छु तँलाई सहयोग। म
उसो भए तपाईँ त गाउँको प्रमुख पनि हो क्या अरे, यसो बासँग मेरो बिहाको कुरा पनि गरिदिनुहोस् न। कस्तो बिहा गरम गरम भइरहेछ।
नआत्तिका, हुन्छ हुन्छ, म तेरा बाउसँग कुरो राखिदिन्छु।
उता भालेपछि कराउने, यता म डार्लिङसँग अगालोमा हराउने।
छोड क्या, छोड ओ बच्चे, छोड क्या। होइन बाउ ल्याएर सु छोडिस् क्या हौ?
ए सरी अङ्कल, अब दिनमा मलाई एकपटक यस्तै हुन्छ के।
सरी भन्दैमा अर्काको अँगालोमा टाँसिएर मन परी गर्नु पाइन्छ? त्यही पनि जनप्रतिनिधि जस्तो मान्छेलाई।
हेर्नु न अङ्कल, के रोग लाग्यो लाग्यो मलाई। अब राँगो देख्यो भैँसी जस्तो लाग्छ, अब बोका देख्यो बाख्री जस्तो लाग्छ, भाले देख्यो पोथी जस्तो लाग्छ। के
बौला नै रहेछस् नि, यस्तै मान्छे हो क्या विदेश जाने? तेरा बाउले साँच्चै भन्यो र त, जा जा तँ विदेशै जा।
अघि चाहिँ विदेश नजा भन्ने, अहिले चाहिँ विदेश जा भन्ने, दुई जिब्रे कुरा नगरै बुढा हेर।
म जस्तो हुत्याएर बत्ती छोडा बजियाको यहाँ काम छैन, यस्ता साँडेलाई गाउँमा पालेर काम पनि छैन। जा जा विदेशै जा।
ए बा, दिनमा मलाई एकपटक यस्तै हुन्छ के, यो रोगै हो, उपचार गर्ने पैसा छैन।
हँ, रोगै हो र? त्यस्तो पनि रोग हुन्छ? ल बजिया त कता गयो त? होइन भूतै हराउँदै नि हरायो त। ल ठामको ठाम हरा।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गर्नु ल खत्तम।
अब झन् यो चुनाव जितेर के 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 गरौँला भनेको त धरोटीसम्म जफत भयो बा।
भन।
मलाई त घरमा बाले विदेश नजा भने नि, अँ यहीँ कुखुरा पाल भने।
ए हो र? ए
ओ भाङ्रे, ओ भाङ्रे,
फेरि भाङ्रे? अब 5 वर्षपछि पनि चुनाव हान्ने पक्का भयो होइन?
यता आऊ न, यता आऊ, एउटा सानो कुरो छ के। अनि तिमीहरू चाहिँ के भाग खोजेको नि? तिमीहरू दुईजना नि आऊ न यतै।
भन ठुलो दाइ, के काम पर्यो?
फेरि दाइ होइन, त्यो मनिषे र काले त देखिन्न नि, कता गएछन् तिनीहरू?
यिनीहरू त तिम्रो एजेन्ट होइन र?
चुप लाग। कहाँ मेरो एजेन्ट हुनु नि, सबै सापट्टिको भरौटेहरू रहेछन्, मेरोमा आछन्, भात खाछन्, सापट्टिको पार्टीको झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद भनेछन्। यो गाउँमा म एक्लै रहेछु, मेरो भन्ने कोही आफ्नो नरहेछ। धन्न एउटा छ नि, कसले गन्नै नमिल्ने गरेर भोट हालेछ, त्यही पनि बदर भएछ, त्यसलाई भए पनि धन्यवाद चाहिँ दिन पर्यो।
ए धरौटी नै जफत भनेपछि फेरि पनि गाह्रै छ।
हेर ठुले, त्यो भोट मेरो हो, किनभने मासु र दुई गिलास चरप्प पारेको कडा परेछ, हात त थरर भए, त्यही भएर आधा भोट उता कोठामा गएछ, आधा भोट तिमीलाई परेछ।
आफू त हेर्नुहोस् भोट गन्ने कर्मचारी परियो, अझै पनि गनु गनु भइरहेको छ। 1 2 3 4, 4 भोट रहेछ हेर्नुहोस्, जोड्दाखेरि 1234।
ए खाने बेलामा मेरो रक्सी खाने, भोट हाल्ने बेलामा हात अन्धै जाने। त्यही पनि मलाई भोट हाले भन्ने मान्छे पाएँ, खुसी लाग्यो। तर अर्को वर्ष पनि मैलाई भोट दिनुपर्छ है।
ल त्यही चरी माइलाको पसलमा भेटौँला है, गएँ।
अब उमेर पुगेकोलाई त वृद्ध भत्ता भन्छ, यो भत्ता चाहिँ के हो कुन्नी?
यो चाहिँ प्रोत्साहन भत्ता।
मर्दै गर्ने केटी है।
है
मकैमा बानी
यो है अघि फोन गरेको अनि मुद्दा पठाउनुपर्छ है।
अँ अँ बाटो हिँड्दै अझ यता यता है, चारैतिर राम्रो ठाउँ छ यता यस्तो बरु एकैछिन है कुरा गरेर बसौँ न है।
त्यही त नि। ए हुन्छ। अनि ज्ञानी तेरो कुरा मिल्यो?
बिचरा बेहोसै भएर ढल्ला जस्तो गरेको थियो। अब
अनि के भयो त कुराकानी, लभ भयो?
अँ कहिल्यै नछुट्ने ल पर्यो नि। अनि सुन्न, मोबाइलमा ब्यालेन्स हाल भनेर 500 रुपियाँ नि दिएको छ के।
ए हो र?
अँ यी हेर त,
भनेपछि त आजको खाजा दमदार हुने भयो है।
मलाई त डर लागिरहेको छ क्या सुसे, दाइले थाहा पायो भने त मार्छ मलाई त।
बाले थाहा पायो भने मलाई त बाँकी राख्छन् र। अनि के भयो भन्नु?
बिचरा बुढो मसँग बिहे गर्ने भनेर मक्खै छ भाइ।
अनि हामी छोरी जस्तो मान्छेलाई बुढी बनाउन खोज्ने त्यो कस्तो नि?
त्यो त हो, त्योसँग पैसा त कति रहेछ कति रहेछ, फोन पनि गर्न पर्दैन, मिसकल मात्र हाने हुन्छ भन्छ भाइ।
अनि तेरो कलेजको साथीले थाहा पाउला नि, विचार गर।
या बालै भएन, आफ्नो त कलेजमा कोही केटा साथी नि छैन हेर सुसे। अनि तेरो नि?
भइदिएको भए त अहिलेसम्म बे भइसक्थ्यो नि। बरु त्यो ठुलेले चाहिँ आँखै खस्ला जस्तै हेर्छ भाइ।
अनि मैले जस्तै क्यास पार्टनर बनाए झैँ तैँले पनि बनाए हुन्न र?
त्यस्तो भएको भए म विदेश जान किन पर्थ्यो? मेरो त्यस्तो विचार छैन।
के मैले मिलाइदिउँ?
भए पर्दैन, मेरो त्यस्तो मुड छैन। बरु त्यो ऐनेसँग डिप होलिस् नि।
खै फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाऊ है पनि भन्छ।
ए हो, ल ल बधाई छ। कुराकानी पनि धेरै भयो, अब घर जाऊँ है ज्ञानी।
ल ल हुन्छ, जाउँ त नि।
जाऊँ।
यो मकै र म्यादी पुलिस भनेको एउटै हो क्या दिदी, जम्मा 3 महिना समय।
ओइ कसको बाबुको साडी हो मकैबारीभित्र?
साह्रै होइन दिदी, यो त रागै हुनुपर्छ। म बनाउने मान्छे पनि कता गएछ कुन्नी।
यसलाई त ढुङ्गै टिपेर हान्नु पर्ला जस्तो छ के। ओइ बाहिर निस्के।
होइन दिदी, कसैको पेट काटेर भित्र चर्पी बसे जस्तो छ। हाम्रो बोली सुनेर झन् भित्रै लुक्यो।
होइन, यो गाउँमा कसको घर चर्पी छैन र बाबु, यसो विचार गर त।
ए त्यही ठुलोकोमा छैन चर्पी,
ए उम्मेदवारकै घर छैन चर्पी?
त्यही भएर त हारे धरौती नै सेले।
कसलाई भनेको अरुवा फेरि भन् त, को हारेको छ यहाँ? अब यस्तो शब्द मुखबाट निकाल त यही मकै काटेर तेरो मुखमा घुसाइदिन्छु।
तपाईँ कहाँ हार्नु दाइ, थोरै भोटले पछाडि परेको मात्र त हो नि, होइन?
मलाई तिमीहरू जस्तोले हराएको, तिमीहरू जस्तोसँग बोल्नु छैन मलाई।
हामीले त मकैबारीमा कसको वस्तु पस्यो भनेर के ठुलेजी।
अब गोठा भैँसी भोगायो, यसो मकैबारीमा थारा मकै छन् कि भनेर लिन आएको। तिमीहरू जाँदा हुन्छ।
कसैको भैँसी थारो, अब कसैको बाख्रा थारो, अब कसैको फेरि मकै थारो, अब हाम्रो घरको त कुखुराको पोथी नै थारो। एक एक वर्ष भइसक्यो, अब अन्डै पारेको छैन।
तेरो बाउ थारो अझ जान्ने हुन्छस्? मान्छे हेर्दा त भोको बोको जस्तो छस्, कुरो त आकाशकै तारा झार्ला जस्तो गर्छस् त। लट्ठु
हो त नि दाइ, हाम्रा बाका दुईवटा छोराहरू छैनन्, बरु दाइको कतिवटा सन्तान अरे? श्रीमती त तिनटा हुन् कि?
चुप लाग, बोल्छस् अझ? तेरो मुखलाई पगालेर भसालो बनाइदिउ।
पख तल हरुवा सक्छस् भने आइज।
अझ कराउँछस्?
यही हाँसीले झटाएर हिर्काइदिउ।
म तँलाई बालै भनिदिन्छु।
लट्ठु
आफूभन्दा सानो मान्छेसँग त्यस्तो व्यवहार गर्न नहुने ठुलोजी।
हो भो, धेरै जान्ने हुनु पर्दैन, खुरुक्क आफ्नो बाटो लाउने।
वारी जमुना पारी जमुना, यत्रो ठुलो खेला भयो चुनाव नहुन।
नमस्ते सापटीजी, नमस्ते।
नमस्ते नमस्ते। अलि चिन्न सकिनँ कि?
चुनावको बेलामा पो चिन्थ्यौ त, अब जितिसक्यौ, के चिन्थ्यौ?
त्यसरी नभन्नुहोस् का, मैले अलि ठम्याउन सकिनँ पो भनेको।
म भलामे साइली क्या, उदयकी श्रीमती।
भलामे साइली उदयको श्रीमती, ए झुलुङ्गे पुल पारी।
हो, बल्ल चिन्नुभयो?
अनि के छ का तपाईँहरूको हालखबर?
ठिक छ नि सापटीजी, अनि तपाईँको?
हेर्नुहोस् का, असार लगाइसक्यो, रोपाइँको तयारी गर्न परेन। अनि के कामले पाल्नु भएको थियो कुन्नी?
म सानो काम लिएर आएकी हुँ।
के होला तपाईँको काम? म अलि हतारमा छु का। त्यो सल्याने गोरुले धनेको धानको बिउ खायो अरे, त्यहाँ यसो कुरो मिलाउन जानु छ का।
त्यो कुलोको बजेट कति पर्यो कुन्नी? रोपाइँ आइसक्यो।
बजेट त छुट्टियो छ, तर अलि ठुलो बजेट छुट्टियो का। अब यो वर्षमा पाइपले पानी तानेर काम चलाउने, अर्को वर्ष चाहिँ पक्कै कुलो बन्छ। हेर्नुहोस्,
हामीले त यति बेलै पक्की कुलो बनाउन खोजेका हौँ सापटीजी।
काम गर्दाखेरि जहिले पनि दीर्घकालीन काम हुनपर्छ का। भलामे साङ्लीज्यू, त्यसै आत्तिएर हुन्छ बर्खा बेला काम अर्को साल पक्का हुँदैन, 15 छक्का भएन। अब त्यति भयो कि
लौ त नि, अहिले म जान्छु। त्यो पाइपहरू कहाँ होला कुन्नी?
त्यो कार्यालयमै छ का, लिन जाँदा हुन्छ। कागज पनि बनिसक्यो, मैले सही पनि गरिदिइसकेको छु।
भोलिसम्म पठाइदिनु, म लागेँ।
होइन त्यति सामान पनि लान सक्नुहुन्न?
भोट दिएर जिताएको के काम लाग्यो त नि, त्यति पनि नल्याइदिने।
होइन जनप्रतिनिधि भनेका तिमीहरूले पालेर राखेका कुकुर हुन्। के भने आउने, हाचा भने जाने। होइन सबैले हाम्रै मुख ताकेर गाउँको विकास हुन्छ? म त अचम्मै पर्छु खा।
पैसापट्टि वृद्ध भत्ता बढेको खोइ के भनेर माइतिस भोट?
अब मेरो घरमा पैसा चाङ भए त भर्खरै बढाइन्थ्यो नि आमा भत्ता। अब के गर्नु, साह्रै गर्थ्यौ भने खोरो बाख्रो बेचेर तिमीलाई।
बाख्रा बेचेर भत्ता अर्कोचोटि आउला नि भोट माग्न, खबरदार।
ओहो नमस्ते सापट्टिजी, नमस्ते।
नमस्कार, कहाँबाट आऊ नानी?
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गर्नु ल खत्तम।